असनको आशा यही हो कि व्यापार प्रवर्धन होस्, व्यापार बढोस् भन्ने। तर यो चाडबाडको मुखमा व्यापार नबढिरहेका स्थितिका बीचमा हामीले जति पनि जान्ने प्रयास गऱ्यौँ त्यसमा एउटै विषय जोडियो कि व्यापारको उत्साह पहिले जस्तो छैन। चाडबाडको मौका आयो होइन, अब यहाँ व्यापारको स्थिति के छ अहिले?
व्यापारको स्थिति अब पहिलाको भन्दा अलि नाजुकै छ, अहिले त्यति साह्रो छैन।
किन यो चाहिँ यो बेला चाहिँ व्यापार त बढ्नुपर्ने हो?
बढ्न पर्ने हो। अब तपाईँलाई कस्तो भने अब घरै पछि पसल है, सबैतिर अब जताततै अब मार्केट भइहाल्यो, अब भाटभटेनी पनि 4-5 वटा खोल्यो, अब सुपर मार्केट पनि जताततै छ, त्यही भएर पनि होला अलिकति कम भयो।
अब यो असनको चाहिँ महिमा अथवा गौरव भनेको यहाँ सबै कुरा पाइन्छ भन्ने हो, सस्तो पनि पाइन्छ भन्ने हो। सस्तो पाउने ठाउँमा त आउनुपर्ने हो नि त।
पर्ने हो, तर मान्छेलाई अहिले सहिलो छ, अब घरको छेउमै अब ऊ पाइन्छ, त्यही भएर पनि मान्छेहरू त्यति आउँदैन।
महँगी बढेको भन्छन् नि, साँच्चै बढेको हो?
हजुर, साँच्चै बढेको, यसको प्रभाव धेरै नै परेको छ। अनि ग्राहकहरूले पहिलाको सस्तो सामान भनेर हेर्छन्, अनि त्यस पछाडि सस्तो त हुँदैन, प्राइस महँगो भएको छ, अनि बढी भाइ भयो, यसले ठग्न लाग्यो, महँगो भयो, अन्त जाऊँ भन्ने, अन्त पनि त्यसै गर्ने गर्दाखेरि धेरै भिड हुने तर व्यापार नहुने भइरहेछ अहिले
त्यही त, अब यहाँ मान्छे हेर्दाखेरि त धेरै किन्लान् जस्तो देखिन्छ है, तपाईँलाई भ्याइ नभ्याइ होला जस्तो देखिन्छ, खाली छ नि।
धेरै नै छ। हजुर, खाली छ अहिले, व्यापार एकदम कम भएको छ, बढेको पनि छ। अनि सामान नेपालमा अब त्यति धेरै प्रडक्ट हुँदैन, बाहिरबाट लिएर आउनुपर्छ, झन् बढी महँगी भएको छ, तीमाथि भन्सार पनि धेरै लगाएछ, त्यसले गर्दाखेरि व्यापारमा अहिले ह्याम्पर एकदम परिरहेछ। बाटोमा धेरै तर पसल खाली अहिले यस्तो स्थिति छ।
असनमा आउँदाखेरि यो मूल्यका विषयमा एकरूपता छैन, जसको असर अहिले खास गरी ग्राहकमा परिरहेको छ। उनीहरूले यहाँ आउँदाखेरि सस्तोमा सामान पाउने जुन एउटा अपेक्षा थियो त्यो अपेक्षा अलि डामाडोल भएको स्थिति हामीले पायौँ। पुरानो टोल अथवा पुरानो बजार नुनदेखि सुनसम्म पाइन्छ भन्ने सुनेको, तर व्यापार उत्साहप्रद छैन भन्ने व्यापारीकै भनाइ सुनियो।
हजुर हजुर हजुर।
तपाईँहरू किन्न चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
अब किन्न त अब हामी पहिलादेखि नै अब हाम्रो चाहिँ हामी लोकल नै हौँ, यहाँको स्थानीयवासी भएको हुनाले हामी प्रत्येक वर्ष चाहिँ हामी यो चाडबाडको बेलामा यो असन बजारमा आएर यहाँबाट हामीलाई आवश्यक पर्ने सामानहरू लिएर जाने गर्छौँ। र पहिलादेखि नै हामी यहाँबाट सामान किन्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो स्थिति आयो भने यसपालि चाहिँ खासै सामानहरू जुन हिसाबले बढ्न पर्ने थियो त्यो अत्याधिक मात्रामा सामानको मूल्य वृद्धि भएको कारणले गर्दा हाम्रो अब सीमित पैसाले चाहिँ चलाउनु पर्ने घर हुन्छ, अब चाडबाडहरू हुन्छ, त्यो चाहिँ गर्नलाई धेरै मर्का परिरहेछ, धेरै गाह्रो भइरहेछ।
अब अहिले त कालोबजारीको विषय उठेको छ नि, जस्तो चिनीमा कालोबजारी, तेलमा कालोबजारी, सबै खाद्यान्नमा कालोबजारी। यो कालोबजारीको असर असनमा पनि पर्छ?
यो बढेकै देखियो। अहिले हालसालै मैले यहाँ सामानहरू किन्दाखेरि अब पसलै पछि फरक मूल्य, अलिकति अब हामीले बार्गेनिङ गरेर किन्न खोज्यो भने अलिकति कम रेटमा चाहिँ घटाए जस्तो गर्ने, एउटामा घटाउने अनि अरूमा चाहिँ त्यसको चाहिँ असर अरूमा बाट देखियो।
दसैँले गर्दा स्टकमा भए पनि त्यो महँगो नै लिइरहेछ, महँगै छ।
अनि यसले दसैँ खल्लो बनाउँदैन त अब किन्ने उपभोक्तालाई?
त्यो त बनाउँछ पक्कै नै।
चाडपर्वको उपलक्ष्यमा हामीले दसैँलाई स्वागत गर्दैछौँ, तिहार आउला, छठ आउला, के त अब सोचे जस्तो कमाइ नहोला भन्ने भय थपिएको छ कि बढ्ला? अब
यसपालि पोहोर सालतिर जस्तो चहलपहल छैन, यसपालि चहलपहल कमै छ, एकदमै कम छ,
बढ्ला भन्ने आशा लागेको छैन।
त्यस्तै छ। अहिलेसम्म त्यस्तो केही सङ्केतहरू त्यस्तो आएको छैन।
असनमा आइसकेपछि असहज स्थितिहरू नहोस् र चाडबाडको मुखमा व्यापारी होस् अथवा ग्राहक होस्, सबैले सहज रूपमा सामान पाउन् र यहाँको परिचय सदैव उसै गरी कायम भइरहोस्।